ताजमहलको ठ्याक्कै अगाडि छौँ। यो ताजमहल, यो चाहिँ अयोध्याको मन्दिर, यो ताजमहलको front side guys. Hello guys, हामी चाहिँ यहाँ फाइनली हाम्रो काम जे गर्न आएको थियौँ त्यो भइसक्यो। हामी फेरि होटल जानेछौँ। हामीले जे काम गर्न आएको थियौँ फाइनली यो फरेनको काम थियो दिदीहरूको, दुईजनाको दिदी र माइजूको, अनि त्यो काम सकिसक्यो। सो हामी चाहिँ आज आगरातिर निस्किन्छौँ। गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ स्ट्रिट फुडहरू इन्डियाको यस्तोहरू हुन्छ होइन, खानेकुराहरू धेरै थोक पाइन्छ। अनि यो ठुलो मार्केट छ। हामी चाहिँ अब हाम्रो होटलतिर गएर अनि आज चाहिँ आगरा निस्किन्छौँ। गाडी र मान्छेको अति भिड हुन्छ दिल्लीमा। हेलो गाइस, हामी चाहिँ होटलबाट एउटा गाडी बुक गरेर यसरी सामानहरू हालेर हामी चाहिँ हाम्रो गाडी राखेको पार्किङसम्म जाँदैछौँ। सो अब चाहिँ हामी गाडीको पार्किङमा पुग्न आँटेछौँ। अनि दिल्ली गेट हेरौँ भनेको गाइस, दिल्ली गेटै कटेछ, कता हो कता थाहा नै छैन। यमुना नदी है गाइस। गाइस, यहाँ चाहिँ हेर्नुहोस् मर्सिडिस, दामी दामी मर्सिडिसहरू छ। हामी चाहिँ यहाँ पेट्रोल पम्पमा सुसु गर्न उत्रेछौँ। हाम्रो गाडी पर पार्क छ अनि अङ्कल हुनुहुन्छ यहाँ। हामीले चाहिँ हाम्रो गाडी पार्किङबाट उठायो अरे अनि गएको। यता जेन्ट्सको रहेछ, अब वासरुमको नबनाऊँ होला। आइज। हेलो साथीहरू, हामी चाहिँ अब ताजमहल आउन आँटिसक्यौँ आगरा। सो अगाडि बोर्डमा हेर्न सक्नुहुन्छ तपाईँहरू, म्यापमा हेर्नुहोस् 16 मिनट बाँकी छ। अनि हामी चाहिँ अब आगराको ताजमहल जानेछौँ।
600 meters, keep left at the Y junction to continue toward Agra, Y8, Fatehabad Road.
हामी लगभग side side लागिसक्यौँ बाटोबाट। अङ्कलले मस्त हाँकिरहनु भएको छ, यता मामा बस्नु भएको छ, यता गीत सुन्दै वर्षा, यता माइजू एज युजल।
Continue for 4 kilometers.
त्यहीँबाट जानुपर्ने रहेछ नि त्यहाँ।
आगराको गेट है, मेन गेट। सो फाइनली हामी चाहिँ आगरा इन्टर गर्न आँटेको छौँ। कस्तो लागेछ, मजा आयो आगरा आउन आँटेर?
राम्रो छ।
राम्रो छ। त्यहाँ हेर्नुहोस् न यो गाइड।
हो, यतै रहेछ।
ल Welcome to Agra. Guys, हामी चाहिँ फाइनली आइसक्यौँ ताजमहलको छेउमा।
Taj Mahal metro station लाग्यो।
साथीहरू, ताजमहल मेट्रो स्टेसन आइसक्यौँ। यो गाइज, हामी चाहिँ अहिले ताजमहलको नजिक पुगेको, ठ्याक्कै 5 बज्दैछ होइन। अनि त्यस कारणले हामी चाहिँ ताजमहल नगइकन यो नजिकको होटेल लिएर बस्नेवाला छौँ। सो भोलि बिहान उठेर ताजमहल फ्रेसमा जाने, अनि त्यहाँदेखि उतै उतैतिरबाट घर जाने। सो किप वाचिङ। साथीहरू, यो चाहिँ ताजमहल एरियाको नाइट लाइफ हेर्नुहोस् है। हामीहरू चाहिँ यसो निक्लेको छौँ घुम्न। स्ट्रिट फुडहरू यहाँ धेरै धेरै छ। सो यहाँ चाहिँ वरिपरि पेठा नै पेठाको दोकान छ। हामी चाहिँ कता घुम्ने भनेर हेर्दैछौँ। हेलो गाइज, हामी चाहिँ आज ताजमहलकै एरियामा बस्यौँ। अनि हामी चाहिँ टाढा गएनौँ, किनकि भोलि बिहान हामी ताजमहल हेरेर जानलाई यहाँ बसेको आज। साथीहरू, यहाँ चाहिँ जहाँ पनि पेठाको मात्रै दोकान हुँदो रहेछ है। हाम्रो मामा चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। मामाले हामीलाई राम्रो राम्रो ठाउँ घुमाउनु ल्याउनु भएको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, हामीले खाना खान थालिसक्यौँ। सो let's start. यता मामाले सुरु गरिसक्नु भयो, हेर्नु न। ल खामै, यो चाहिँ रायता सब्जी अनि खानाहरू। हेलो गाइस, हामीले चाहिँ फाइनली गुड मर्निङ गाइस, हामी चाहिँ फाइनली रुमबाट उठेर ताजमहलको लागि हिँड्दै हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ रुमको नजिकै बसेको थियौँ, 1 किलोमिटर छ यहाँबाट ताजमहल। सो हामी जाँदैछौँ। यो चाहिँ ताजमहल जाने रोड, अनि यस्तो राम्रो छ बाटो। सो हामी चाहिँ अब पुग्न आँटिसक्यौँ। हामीले चाहिँ फाइनली टिकट पनि लिइसक्यौँ अनि हामी चाहिँ भित्र छिर्दैछौँ। ताजमहलको इन्ट्री गेट हो यो। गाइस, हामीले चाहिँ फाइनली ताजमहल इन्ट्री गरिसक्यौँ। हाम्रो चेक इनहरू पनि भइसक्यो। अनि त्यहाँ हेर्न सक्नुहुन्छ पहिले पहिलेको मोनुमेन्टहरू। अब अगाडि चाहिँ ताजमहल पुगिन्छ। यो पहिलेको फोटोहरू ताजमहलको। गाइस, हामी चाहिँ ताजमहलको अगाडि जाँदैछौँ अनि अगाडि हामी ताजमहल आइसक्यौँ। ए गाइस, हामी चाहिँ फाइनली ताजमहल आइसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँ ताजमहल। हामी चाहिँ ताजमहलभित्र छिरिसक्यौँ अनि कस्तो राम्रो सिनहरू छ। अनि उयो पछाडि देखेको तपाईँहरूले ताजमहल हो, अलिअलि देखिँदैछ पछाडि। अब त्यहाँ हामी त्यहाँ छेउसम्म पनि पुग्नेछौँ। हेलो गाइजहरू, हामी चाहिँ फाइनली पछाडि ताजमहल देखिसक्नुभयो। इन्ट्री गर्न आँटिसकेका छौँ। Wow, look at the scene. हामी फाइनली ताजमहल इन्ट्री गरिसक्यौँ। हेर्न सक्नुहुन्छ what beautiful Taj Mahal.
साथीहरू, हामी चाहिँ ताजमहलको एकदमै नजिक आइसकेको छौँ। अनि जताबाट हेऱ्यो भने कस्तो दामी देखिने, यहाँबाट एउटा फोटो राम्रै आउने फेरि है। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ ताजमहल एकदमै सुन्दर छ। अनि यहाँ चाहिँ कति राम्रो स्कल्पचरहरू छ लेखेको, सबैतिरबाट कति राम्रो सुन्दर सुन्दर सिनहरू छ, पछाडि हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ ताजमहलको ठ्याक्कै अगाडि छौँ। यो ताजमहल, यो ताजमहलको फ्रन्ट साइड गाइस। साथीहरू, हामीले चाहिँ यहाँ धेरै फोटो खिचेपछि वर्षा दिदी, म अनि हाम्रो अङ्कलहरू सबैजना फर्किँदैछौँ।
हाम्रो फोटो सेसन कम्प्लिट भयो।
फोटो सेसन कम्प्लिट भएन, पानी पर्ला जस्तो भएको आकाश पुरै बादल। अनि हामी चाहिँ अब हतार होटल जाने, अनि हामी चाहिँ त्यहाँबाट निस्केर अनि सकेसम्म अब अगाडि बढ्ने हो घरको लागि। सो हेर्दै गर्नु होला, ताजमहलको यति नै हो, यही सिनहरू। साथीहरू, हामी चाहिँ यहाँ पानी पर्न आँटेको कारणले होटल जानको लागि यसमा बसिसक्यौँ सानो इलेक्ट्रिक गाडीमा। अब यो भरेपछि गइहाल्छ। फाइनली हामी चाहिँ इलेक्ट्रिक गाडी बसेर होटलतर्फ लाग्दैछौँ। यहाँ चाहिँ फरेनरहरू दामी छ, फरेनर बन्दाहरू धेरै छन्। गाइस, हामी चाहिँ यहाँ आगराको दोकानमा आएको छौँ खाजा खान। अब हामी खाएर चाहिँ डाइरेक्ट अयोध्यातिर जान्छौँ। हामी चाहिँ फाइनली अयोध्या आइसक्यौँ। यो चाहिँ अयोध्या हो।
त्यसलाई मान गरेको नि त।
यता चाहिँ लखनऊ जान्छ अनि यता चाहिँ अयोध्या जाने बाटो हो, राम जन्मभूमि। Ayodhya road right left.
Ayodhya यता रहेछ दाजु, सुल्तानपुर यता रहेछ।
जय श्रीराम। अयोध्या गेट, अयोध्या जाने बाटो यो। जय श्रीराम।
देखिरहेको छ मन्दिरको टुप्पो।
यो चाहिँ अयोध्याको मन्दिर। डेड बडीहरू चलाइरहेछ। जय श्रीराम। हामीले चाहिँ यहाँ अयोध्याको मन्दिर कटेर गइसक्यौँ। हामीले चाहिँ अहिले छिर्न मिलेन किनकि हाम्रो टाइमिङ नपुग्ने भएको कारणले, भोलि घर पुग्ने कारणले छिर्न सकेनौँ। यहाँ हेर्न सक्नुहुन्छ। जय हनुमान। हेलो साथीहरू, हामी चाहिँ फाइनली घर फर्किँदैछौँ सबै काम सकेर। अनि कोसी खोला हुन आँटेको छ अगाडि। तपाईँहरूलाई चाहिँ म कोसी डाइरेक्ट देखाउँदैछु guys. Thank you so much for watching. Bye bye.